सबभन्दा पहिला त म पनि सम्पर्क समन्वय कमिटीका सबै पदाधिकारी साथीहरूलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूले कमिटी गठनमा ढिलाइ भए पनि गठन भएपछि तपाईहरूले आफ्नो काम अगाडि बढाउन ढिलाइ गर्नु भएन। छोटो समयमा नै तपाईहरूले आफ्नो कार्यक्रम र गतिविधिलाई अगाडि बढाएर अहिले यो भेलाको स्तरसम्म ल्याइ पुर्याउनु भयो। तपाईहरूलाई शुभकामना छ। यही गतिमा तपाईहरूको काम अगाडि बढ्दै जानेछ र सम्पर्क समन्वय कमिटीले जसको 77 जिल्लामा र तलैसम्म पनि हजारौं हजारको सङ्ख्यामा पार्टी सदस्यहरूलाई परिचालन गर्ने, उनीहरूलाई प्रशिक्षित गर्ने निकै नै महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो जिम्मेवारी सफलताका साथ पुरा हुनेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र साथसाथै यसलाई बधाई तथा शुभकामना कार्यक्रम भनिएको छ। पहिलो बधाई त मैले भनिहालेँ, तपाईहरूले कमिटी गठन भएको लगत्तै आफ्नो काम अगाडि बढाउनु भएको छ, त्यसको लागि। साथसाथै नेपालका राष्ट्रिय पर्वहरू दसैँ, तिहार, नेपाल सम्बत, छठ, लोसारको एउटा श्रृङ्खला नै अगाडि बढिराखेकै छ। ती सबै सन्दर्भमा पनि म सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु र तपाईहरू मार्फत आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आउँदै गरेका यी सबै राष्ट्रिय पर्वहरूका सन्दर्भमा बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ 2 बजेदेखि तपाईहरू यो हलमा हुनुहुन्छ र धेरै कमरेडहरूले मन्तव्य राखिसक्नु भएको छ। म आउँदा आउँदै महासचिव कमरेडले पनि जोरदार किसिमले नै आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो। अलिकति मैले पनि सुन्ने अवसर पाएँ, अरू कमरेडले त कसरी राख्नुभयो मैले सुन्न पाइनँ। म सकेसम्म 2 बजे नै आउने उद्देश्यको साथ गएको थिएँ दोलखाको एउटा कार्यक्रममा, तर त्यहाँ कार्यक्रम लम्बिँदै जाँदा समयमा आउन सम्भव भएन, केही ढिलो भयो। त्यसकारण मैले अहिले विस्तारपूर्वक धेरै भन्न सक्ने स्थिति छैन र तपाईहरू पनि धेरै सुन्ने स्थितिमा हुनुहोला जस्तो लागेको छैन। तपाईहरूले अध्यक्षले छिटै सक्दिए छिटै जान पाइन्थ्यो भन्ने मुडमा पक्कै हुनुहुन्छ होला जस्तो लागेको छ। त्यो स्वाभाविक पनि हो। एउटै कोठामा धेरै कि तपाईहरू पनि बोल्न पाएको भए त 5-7 घन्टा भने केही नै हुँदैन। एकहोरो बोलेर घोटाको घोटाइ घोटाको घोटाइ गर्दा त टिडियस हुन्छ। त्यसो भएर म तपाईहरूलाई योभन्दा बढी अड अथवा टिडियस अथवा इरिटेसनमा लान चाहन्न। म एकदम संक्षिप्त एक दुईटा मात्रै कुरा भनेर तपाईहरूबाट बिदा हुन चाहन्छु। हामीले नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनले धेरै ठुलो सङ्घर्ष र बलिदान, धेरै ठुलो त्याग र तपस्यापछि आजको यो स्थिति कायम भएको छ र पार्टीका नेताहरूको र अझ प्रमुख नेतृत्वहरूको साहसिक निर्णयले गर्दा आज देशको राजनैतिक रङ्गमञ्च, नेपालको राजनैतिक नक्सा नै असाधारण ढङ्गले बदलिएको छ। मान्छेले असोज 17 गते भन्दा अगाडि गएको यो प्रदेश र सङ्घको निर्वाचन हुनुभन्दा अगाडि जति बेला असोज 17 गते हामीले अब मिलेर चुनाव लड्छौँ र चुनावपछि पार्टी नै एउटै बनाउँछौँ भन्ने घोषणा गर्नुभन्दा अगाडिसम्म देशको राजनीति यसरी जाला, कम्युनिस्ट पार्टी यति लोकप्रिय मतसहित देशको राजनीतिक स्थायित्वको नेता, राज्यको नेता, त्यो पनि शक्तिशाली नेताको रूपमा आउला भएर देशभित्रका पनि र देश बाहिरका पनि मानिसहरूले धेरैले सोचेका थिएनन्। अझ बुर्जुवा रियाक्सनरीहरूले त कल्पना पनि गर्न सकेका थिएनन्। तर हामीले त्यो कुरा गरेर देखायौँ। हामीले झन्डै असम्भव लाग्ने कुराहरूलाई सम्भव बनाएका छौँ। कम्युनिस्ट आन्दोलन 6 सालमा संस्थापन भएदेखि यहाँसम्मको यात्रामा थुप्रै सशस्त्र र शान्तिपूर्ण आन्दोलनका क्रान्तिका प्रक्रिया हुँदै असाधारण एकता प्रक्रिया मार्फत राज्यको नेतृत्व गर्ने र 21औं शताब्दीमा विश्वलाई नै एउटा उदाहरण प्रस्तुत गर्ला भनेर मानिसहरूले सोचेका थिएनन्। हामीले त्यो देखायौँ। जसरी हिजो नेपालमा युद्धको स्थिति थियो, शान्तिमा रूपान्तरण भइहाल्ला भनेर मान्छेलाई कल्पना गर्न गाह्रो थियो, तर हामीले त्यो गर्यौँ। नेपालमा यति छिटै संविधान सभाको निर्वाचन होला भन्ने पनि मान्छेहरूलाई लागेको थिएन, तर हामीले त्यसलाई सम्भव तुल्यायौँ। एउटा संविधान सभा असफल भएपछि संविधान सभाबाट संविधान बन्ला भन्ने कुरामा पनि मानिसहरूलाई शङ्का थियो, तर हामीले त्यसलाई सम्भव तुल्यायौँ। यति छिटै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र समावेशी लोकतन्त्रको एउटा मोडेल नेपालले दुनियाँलाई देला भनेर मान्छेले सोचेका थिएनन्, तर हामीले दियौँ। अहिले हामी यहाँ छौँ। हामीले पार्टी एकता गर्दा आम नेपाली जनतामा हाम्रो पार्टीको ऱ्याङ्क एन्ड फाइल सम्पूर्ण तह तब्कामा जुन उत्साह, विश्वास, आत्मविश्वास र उमङ्गको वातावरण थियो, अहिले एक वर्ष डेढ वर्ष हुँदा त्यसमाथि केही प्रश्नहरू पक्कै पनि उभिएका छन्। पार्टी एकता 3 महिनामा सक्ने भनेको किन 1.5 वर्ष भयो? स्वभावैले प्रश्न उभिएका छन्। झन्डै 8-10 लाख पार्टी सदस्य भएको पार्टीका त्यतिका सदस्यहरू एक वर्षदेखि निष्क्रिय जस्तै, कामविहीन, जिम्मेवारीविहीन, कमिटीविहीन, छलफलविहीन, अनि पत्र पत्रिका, अनलाइन, सोसियल मिडिया पढाएको छ, दिमाग खराब भएको छ सबको, हैरान के हो के हो बुझ्ने न राम्रोसँग सर्कुलर आउँछ, न व्याख्या हुन्छ, न विश्लेषण, न कमिटीका बैठक, न निर्णय। 10 लाख मान्छे एक वर्ष निष्क्रिय बस्ने भनेको निकै ठुलो क्षति हो, हामीलाई भइ नै सकेको छ। तर फेरि अर्को पाटो हुँदै हुँदैन कि भन्ने शङ्का पनि मान्छेले गरेका थिए। हामीले करिब करिब हात्ती चाहिँ छिराइसकेका छौँ, पुच्छर मात्रै बाँकी छ, सजिलै छिर्छ। त्यसमा तपाईँहरू ढुक्क भयो भने त टुङ्गियो। आज बिहान मात्रै प्रधानमन्त्रीजी र मैले बाँकी कुराहरूको अलिकति हिसाब गर्दाखेरि 2-4 घन्टा टाइम लिएपछि सबै सिद्धिन्छ। जोसमा हामीले संविधान बनाउँदा पनि हामीले 5 वर्ष 6 वर्ष लगायौँ, तर बनायौँ नि। बनाइसकेपछि त जनतामा एउटा विश्वास भयो। चुनाव गर्न पनि हामीले समय त अलि लामै लियौँ, तर चुनाव गऱ्यौँ, एउटा विश्वास भयो। पार्टी एकता हुनुभन्दा अगाडि होला कि नहोला भन्ने प्रश्नले पनि 6-8 महिना तपाईँ हाम्रो दिमाग खराब भएकै हो, तर भयो। अब भएपछि 3 महिनामा नभएर 15 महिनामा भए पनि हामीले टुङ्ग्यायौँ। म के भन्न चाहन्छु कमरेडहरू भने, कहिलेकाहीँ कम्युनिस्टहरू हामी पनि मान्छे नै हो, नेताहरू पनि तपाईँ हामी कार्यकर्ता भनेको पनि लेनिनले रोजाको सन्दर्भमा भनेको कुरा मलाई याद आउँछ। कुखुरा र चिलको कुरा उहाँले गर्नुभएको छ। चिल पनि कहिलेकाहीँ कुखुरा जस्तो गरेर जमिनमा आएर घस्रिन्छ, खोस्रिन्छ कुखुरा जस्तै, तर कुखुरा कहिल्यै पनि चिल जस्तो आकाशमा उडान भर्न सक्दैन। तर कम्युनिस्टहरू चिल हुन्, उड्न थालेपछि त्यो आकाशको त्यो उचाइमा पुग्छ जो कहिले पुग्न सक्दैन। हेर्नु होला, म अहिले लामो व्याख्या गर्दिनँ। हामीले निषेधको निषेध हुँदै, द्वन्द्वात्मकताको एउटा विकासको प्रक्रिया हुँदै, केही नियमहरूलाई पालन गर्दै, नेतृत्व तहबाट केही जोखिम उठाउँदै, केही असाधारण पहलकदमी गर्दै आजको परिस्थिति बनेको हो। आजको परिस्थिति त्यति सजिलै बनेको होइन। हामीलाई प्रतिक्रियावादीहरूले या कसैले देशभित्रका बाहिरकाले दया गरेर माया गरेर हामीलाई यति शक्तिशाली बन्न दिएको चाहिँ होइन। हामी आफ्नै पौरखले, आफ्नै मेहनतले, जनतासँगको अपार प्रेम र सम्बन्ध, विश्वासको सम्बन्धका कारण हामी यो ठाउँमा आएको हो। हामीलाई उतार चढावहरूको राम्रो ज्ञान छ र म तपाईहरुसँग के भन्न चाहन्छु भने अब हाम्रो उडान सुरु भएको छ। खोस्रिनेसम्म हामीले खोस्रिसक्यौँ, कुखुरासँगै झन्डै एक वर्ष लुटपुटियौँ। अब चिलले जस्तो उडान भर्ने समय आएको छ। हेर्नुहोला, अबको एक वर्षमा यो पार्टी सम्पूर्ण नेपाली जनताको एकमात्र पार्टी बनाएर मात्रै विश्राम लिइन्छ। हामीले तपाईहरुले हेर्नुभयो भने, हामी अहिलेको नेतृत्व पङ्क्तिको जीवनलाई हेर्नुभयो भने ठुल्ठुला फड्कोहरूको बीचबाट, ठुल्ठुला उपलब्धि र क्षतिहरूको बीचबाट यो ठाउँमा हामी आइपुगेका छौँ। हामीलाई के कन्फिडेन्स छ भने कुखुराहरूले खोस्रे जस्तो या स्यालहरूले कराए जस्तो सिंहको गर्जन हुँदैन। सिंहले गर्जिन थालेपछि कोही त्यसको अगाडि पर्न सक्ने हिम्मत हुँदैन। हामी त्यसै गरी अगाडि बढ्छौँ र कमिटीहरू बनिसकेका छन्। तपाईहरुको यो सम्पर्क समन्वय कमिटी सामान्य छैन, यो अलि असामान्य खालको कमिटी हो। यसमा देशैभरिका पार्टीका हजारौं हजार सदस्यहरू सङ्गठित हुने, परिचालित हुने, प्रशिक्षित हुने र आन्दोलन अभियानमा जाने प्रक्रियामा छन्। हामीले हिजो चाहे सशस्त्र सङ्घर्षको बेलामा होस्, चाहे शान्तिपूर्ण आन्दोलनको बेलामा होस्, चाहे निर्माणको बेलामा होस्, चाहे ध्वंसको बेलामा होस्, हामीले अभियानको रूपमा काम गर्ने गरेका छौँ। अभियानको रूपमा, घिसेपिटे तरिकाले होइन, घिस्रेर होइन, हामी फड्केर अगाडि बढ्ने गरेका छौँ। अबको हाम्रो हिँडाइ पनि फड्कोको रूपमा, हामी ठुल्ठुला अभियानको रूपमा, ठुल्ठुला आन्दोलनको रूपमा हामी अगाडि बढ्नेछौँ। हामी छिटै केन्द्रीय समितिको बैठक बसेर अब एउटा योजना र कार्यक्रम सहित देशैभरि हामी जनतासँग पनि र आम कार्यकर्तासँग पनि एउटै मन, एउटै विचार, एउटै स्पिरिट बनाउनको लागि सम्पूर्ण तागत लगाउनेछौँ। हामीलाई के विश्वास छ भने 10 लाख पार्टी कार्यकर्ता भएको पार्टी मोटामोटी 50 लाख भन्दा बढी जनवर्गीय सङ्गठनमा सदस्य भएको त्यस्तो नेतृत्व गर्ने पार्टी एकचोटि एउटै विचार, एउटै मन, एउटै सङ्कल्प, एउटै प्रतिबद्धता गरेर अभियानमा अगाडि गयो भने भूत प्रेतहरूको हालत के होला तपाईँहरू आफै कल्पना गर्नुहोस्। ती प्रेतहरूलाई कसरी मन्सिन पर्छ भन्ने कुरा हामीलाई राम्रो थाहा छ। हामीले हिजो निकै बलिया भनिएका भूत प्रेतहरूलाई तह लगाएर तिनलाई पुरेर आएका हौँ हामीले। त्यसकारण त्यो शक्ति हामीले देखाउनु छ, हामी देखाउँछौँ। तपाईँहरू आफ्नो ठाउँबाट योगदान गर्ने सङ्कल्प गर्नुहोस्। हामी पार्टी नेतृत्वको हैसियतले, किनकि नेतृत्व भनेको सानो कुरा होइन। पार्टी भनेको वास्तवमा एउटा विचार हो, अर्को नेतृत्व हो, अर्को सङ्गठन जे भने पनि। कारण विचार हामीले लामो बहस सङ्घर्षपछि हामीले विचारलाई एउटा ठाउँमा ल्याएर अगाडि बढाइ नै सकेका छौँ र नेतृत्व पनि दशकौँको सङ्घर्षबाट खारिएको, ठुल्ठुला भट्टीभित्र छिरेर त्यहाँबाट निखारिएको नेतृत्व पङ्क्ति हामीसँग छ। एउटा दुईटाको कुरा होइन, हजारौँ हजार लाखौँ नेताको विशाल पार्टीको रूपमा हाम्रो छ। त्यति सजिलै एक थरी मान्छेले बडो दुई चार होहल्ला गर्दैमा, बकवास गर्दैमा यो महान पार्टी, यो विशाल पङ्क्ति सहितको पार्टी, लाखौँ करोडौँ जनताको नेतृत्व गर्ने पार्टी त्यत्तिकै चुप लाएर बस्छ भन्ने सोच्यो भने त्यो उनीहरूको मूर्खता सिवाय केही हुने छैन। हामी आफ्नो बाटोमा कार्ल मार्क्सले भने जस्तै कसैले हामीलाई वैज्ञानिक आलोचना गर्छ भने हामी त्यसलाई स्वागत गर्न तयार छौँ। हाम्रा गल्ती कमजोरी ठिक ढङ्गले कसैले औँल्याउँछ भने हामी त्यस्ता गल्ती कमजोरीलाई स्वीकार गर्न पनि तयार छौँ, हामी त्यसलाई सच्याउन तयार छौँ। तर तथाकथित आलोचना, कथित आलोचना, बकवासहरूलाई मार्क्सले भन्ने गर्नुहुन्थ्यो, ती कराउने कराउँदै गर्छन्, तिमी आफ्नो बाटोमा अगाडि बढ्दै गर, हामी पनि त्यसरी नै स्यालहरू कराउँदै गर्छन्, हात्ती लम्किँदै गर्छ गरेर हामी आफ्नो गन्तव्यसम्म पुगी छाड्नेछौँ। त्यो विश्वास नेतृत्व तहमा हामी पैदा गरिराखेका छौँ र म यो कुरा तपाईँहरूसँग साट्न चाहन्छु र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोला, अर्को वर्ष दसैँ तिहार आउनु अगाडि हाम्रो पार्टी कुन ठाउँमा पुग्नेछ र यहाँका प्रतिक्रियावादीहरू जसले सजिलै हामीलाई अहिले चाहिँ बडो सस्तो टिप्पणी गर्ने गरेका छन्, तिनीहरूको हालत के होला म त्यो हेरेर बसिराखेको छु। त्यसकारण कमरेडहरू, एकचोटि हामी सबैले सङ्कल्प गर्न मात्रै ढिलो हो, एकचोटि हामीले मुठी उठाउन मात्रै ढिलो हो। हामीले सङ्कल्पको एकता गरेर प्रतिबद्धताको साथ एउटा अभियानमा हामी हेलिने बित्तिकै यो देशमा मैले भनेको छु, एउटा 5 वर्ष होइन, दुईटा 5 वर्ष होइन, त्यस्ता कैयौँ अवधिसम्म हामी जनताको लोकप्रिय मतसहित एउटा नयाँ समाजको निर्माण गर्ने, समाजवादी समाजको निर्माण गर्ने जो गन्तव्य हाम्रो छ, हाम्रो संविधानले पनि समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, सर्वसम्मत ढङ्गले हामीले त्यो भनेका छौँ। पार्टीले पनि समाजवाद उन्मुखताको कुरा गरेको छ। अहिले तत्काल हामीले जनताको जनवादको रूपमा हामी अगाडि बढ्ने कुरा गरेका छौँ। हामीले इतिहासमा गरेका कुरालाई निषेध कसैलाई पनि गरेका छैनौँ। कहिलेकाहीँ साथीहरूलाई के भ्रम दिने कोसिस हुन्छ भने हामीले इतिहासका राम्रा कामहरूको सकारात्मक मूल्याङ्कन गरेका छैनौँ कि भन्ने परेको जस्तो देखिन्छ, त्यस्तो होइन। हामीले हिजो नेकपा एमाले कमरेड मदन भण्डारीको नेतृत्वमा विकास गरेको जनताको बहुदलीय जनवादले के भूमिका खेल्यो नेपालको राजनीतिक आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा भन्ने कुराको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। हामी त्यसलाई सम्मानित गरेका छौँ र हामीले र अझ मैले जो नेकपा माओवादी केन्द्रको हिजोको अध्यक्ष, जनयुद्धको कमान्डर, मेरो प्रस्तावमा कमरेड मदन भण्डारीकै स्मृतिमा पार्टी एकताको घोषणा गर्नु उहाँप्रति सच्चा सम्मान हुन जान्छ भनेर प्रस्ताव गर्ने म नै हुन पुगेँ। त्यसकारण यहाँ हामीले सानो चित्त गरेर, सानो मन गरेर तेरो र मेरो भन्नुपर्ने ठाउँबाट हामी धेरै माथि गइसकेका छौँ। नेपालमा भएका सशस्त्र र शान्तिपूर्ण आन्दोलनका सबै उपलब्धिहरूलाई एक ठाउँमा केन्द्रित गर्ने र अनि महाधिवेशन हुँदै हामी अझ माथि उचाइतिर बढ्दै जाने। हाम्रो प्रधानमन्त्री केपी ओलीले बेला बेलामा भन्ने गर्नुहुन्छ, यो एकता हाम्रो, यो चाहिँ हाम्रो उत्कर्ष हुन हुँदैन, यो उत्कर्षको सुरुवात हुनुपर्दछ। त्यो ठिकै हो, म त्यसमा सहमत छु। यो हाम्रो सुरुवात हो, उत्कर्षमा त हामी पुग्न बाँकी नै छ। त्यसकारण कमरेडहरू आउनुहोस्, हामी सबै एक ढिक्का भएर हामी नयाँ नयाँ उचाइतिर, नयाँ नयाँ उत्कर्षतिर पुग्दै नेपाली समाजलाई अग्रगति दिने, हामीले समृद्ध नेपाल र सुखी नेपालीको जे सपना देखेका छौँ त्यसलाई पुरा गरेर समाजवाद निर्माणको महाअभियानमा अगाडि बढ्ने सङ्कल्प गरौँ। हिजो हामी थोरै र सानो हुँदा त कसैले हामीलाई सिद्ध्याउन सकेन, अब हामी यत्रो विशाल पङ्क्ति र यति धेरै अनुभवहरू र यति धेरै बुद्धिहरू एक ठाउँमा केन्द्रित गर्दा हामी हार्छौँ होला भन्ठानियो भने त्योभन्दा बढी नादानी अरू केही पनि हुन सक्दैन। त्यसकारण आत्मविश्वास गरौँ, अगाडि बढौँ, हाम्रो भविष्य उज्जवल छ, हामी जित्छौँ, हामीले जित्नै पर्छ यो देशमा, अरूले कसैले जितेर यो देशको भलो हुनेवाला छैन। यही कुरा म कमरेडहरूसँग अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।